हेलो साथीहरू, नमस्ते। आज बिहान उठेर नुहाइधुवाइ गरेर ओरेर हामी सबजना चाहिँ लाग्यौँ मन्दिरतिर। मन्दिर चाहिँ आज हामी सङ्कटा मन्दिर जाने भनेर लागेका थियौँ। अनि त्यसपछि त्यहाँबाट अलिअलि सपिङ पनि गरेर आउने भनेर गएको। बाहिर गएर गाडी कुर्दा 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 10 मिनट भइसक्यो, गाडी नआउने। अनि यो मिट पसलेको दाइले चाहिँ पुरै यत्रो साउन्डमा गीत बजाइरहनु भएको थियो। अनि त्यसपछि त्यतिकैमा हाम्रो गाडी पनि आएर भाडासाडा तिरेर र हामी पुग्यौँ मन्दिर। मन्दिर गएर एकछिन पूजासुजा गऱ्यौँ। खासै त्यति विधि त्यो भित्र जानु पाइँदैन रहेछ, बाहिरबाटै दियौँ। अनि त्यसपछि परेवालाई यहाँ चामल लगेको थियौँ, त्यही छरिदियौँ सबैजना मिलेर एक एक मुठी गरेर। सबैजनाको भाग लगेको थिएँ मैले लग्न चाहिँ। अनि त्यसपछि त्यहाँ परेवालाई दियौँ ओऱ्यौँ। अनि यसो फोटो खिच्ने भनेर लगाएको, फोटो चाहिँ खिच्ने बिर्सेछ लास्टमा। अनि त्यसपछि हामी फर्क्यौँ। फर्क्यौँ भन्दा नि अब चाहिँ सपिङ गर्न जाने भनेर सपिङ गर्नतिर निस्क्यौँ हामी चाहिँ। अनि यहाँ आएर खै झुम्का सुम्का के के जाति हो किन्यौँ। बल्ल बल्ल जति घुम्दा पनि यो न्यु रोड आएर बाटो बिर्सिने चाहिँ म मात्रै हो कि अरू पनि यस्तै छन् कुन्नि थाहा भएन। अनि फेरि यो पसलमा गयौँ हामी कुर्ता किन्नको लागि। अनि त्यसपछि अलिअलि लुगा छान्यौँ ओऱ्यौँ हेऱ्यौँ, राम्रो लाग्यो जति बटुल्दै हिँड्यौँ। त्यसपछि जति घुमे पनि यही बाटोमा मात्र आएर अडिरहेको थियौँ हामी। अनि त्यसपछि यति सपिङ गरेर ओरेर अनि त्यसपछि हामी फर्किने भनेर चाहिँ अनि हामी फर्क्यौँ। अनि गाडी चढ्नलाई आयौँ एकछिन, फेरि गाडी पनि 10 मिनट कुरेपछि बल्ल बल्ल गाडी आयो। अनि गाडी आएर सीता र म एउटामा बस्यौँ, उनीहरू दुईजना अर्को सिटमा बसे। त्यसपछि घुम्दै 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 आएँ। यहाँ पुलिस मामा रिङ्दै थिए बिचरा। अनि यहाँ पनि मन्दिर थियो, मैले चाहिँ यो मन्दिर होला भन्ने ठानेको थिएँ, तर हामी जाने चाहिँ अर्कै मन्दिर रहेछ, त्यो चाहिँ मलाई थाहा नै भएन। अनि त्यसपछि आयौँ, यहाँ कस्तो राम्रो अर्को बाटो भित्रपट्टिबाट घुमाएर लिएर आएको थियो कि दुईचोटिसम्म जमल पुर्याएर यो ड्राइभर दाइले यस्तो अनि ढिला भइरहेको बेलामा त्यही पनि अनि आयौँ। यो बाटो चाहिँ अलिक राम्रो पनि छ नि त, जाम चाहिँ धेरै परे पनि बाटो चाहिँ अलिक राम्रै छ जे होस् भनौँ न। अनि त्यसपछि हामी यसो गफ गीत सुन्दै सुन्दै हामी लोकदोहोरी बजाएको थियो दाइले चाहिँ। अनि सुन्दै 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 आयौँ एकछिन। फेरि जति बेलै जाम परेको परे, यो सोह्रखुट्टेको जाम त झन् कहिले नै खुल्दैन प्रभु। अनि हाम्रो गाएको स्कुल यो चाहिँ। अनि त्यसपछि आएर हामीले फलफुल सलफुल खायौँ, अनि आलु उसिनेर खायौँ। अनि सीताले म यस्तो गर्छु दिदी भन्दै थियो, अनि गऱ्यौँ। अनि त्यसपछि यिनीहरूलाई हामीले बाई भन्न लाग्थ्यौँ, अनि फेरि चिया खाएर जानु न त भन्न थालेँ। अनि फेरि अर्को कप दुई कप चिया खाएर अनि त्यसपछि लिएर आएको सामानहरू यसो अलिअलि सो गरिदिउँ न त भनेर सो गरिदिइरहेको थियो। अनि उनीहरूको पनि थियो अलिअलि चाहिँ, अनि त्यसपछि अलिअलि हाम्रो पनि थियो। अनि बोकेर आयौँ। बाटोमा एकजना यहाँ हाम्रो छिमेकी दिदी भेट हुनुभयो। अनि त्यसपछि हामी घर आयौँ सामान बोकेर ओरेर। अनि यिनीहरू दिदीबहिनीको चाहिँ जहिले यस्तै हो, एउटा भित्रबाट ढोका ढ्याङढ्याङ गर्ने, अर्को बाहिरबाट ढोका ढ्याङढ्याङ गर्ने, गर्दा गर्दा अनि बल्ल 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 ढोका खोलेर यिनीहरू त्यसपछि बसे। अनि हामी चाहिँ सामान प्याक गर्नतिर लाग्यौँ। अनि मजाले सामान प्याक गर्न थालेको, कहिलेसम्म प्याक गरिसक्नु, बल्ल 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 चारचोटि गर्दा गर्दा अब बल्ल अब चाहिँ लगभग लगभग रेडी भयो भनौँ न, रेडी जस्तै भयो। अनि त्यसपछि सबै सामान प्याक गरेर ओरेर म गएँ खाना बनाउन। खानासाना खाएर अनि हाम्रो घरबाट लिएर आएको यो दुध बचेको थियो, 3 लिटर जति आएको थियो। अनि यसको हामीले खिर पकाएर खायौँ। त्यही हो, thank you for watching.